क्या दाइ यार, के हो यस्तो कालो पानीले धोएको यार, पानी पनि कालै छ त हो।
होइन हौ भाइ, यो त तपाईँले देख्नु भएको मात्रै कालो हो कि, यो त दबाई हो दबाई। यहाँको त नुहाउने, लुगा धुने, मुख धुने सबै यही पानी, यही पानी।
यही पानी, यो पानी किन कालो भएको त नि? अनि
यो पानी चाहिँ यस्तो छ क्या, हाम्रो
जहाँ हाने पनि भयो।
बिचमा उन्ने हो,
बिचमा हो, तर चिप्लेर खुट्टातिर जाला नि तपाईँको।
त्यसका बाजेको टाढो सक्न नि पर नि।
यसरी उचाल्नुपर्छ। यहाँ हेर्नुहोस् के, अब यहाँ हुनु त यो त काम गाह्रो छ, यही काम गरेको पहिला यसरी हान्ने,
ल
मात्रै हो र।
त्यति मात्रै हो।
कति लाग्छ यहाँ?
त्यहाँ हेर्नु न कति लाग्छ,
1 2 3 4 कतिवटा छ हेर्नु त।
44,52,000 छ।
गर्ने त भएन नि कुरो त
होइन, सहयोग त सबैलाई गरौँ, सधैँ गर्छु मैले, सधैँ सहयोग गर्छु।
है।
उसलाई नै पैसा दिन्छु, तर मनमा लाग्छ कि आफूले उसलाई यहाँ हेरिराख्नुभन्दा त अब बसेर उस हेरिराख्नुभन्दा गरिदिएको राम्रो हुन्छ भनेर।
सघाउँछु।
जाऊँ न भित्र। हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई, स्वागत छ नि भिडियोमा। तपाईँहरू देख्नु होला टी सर्ट पनि यही छ, खालि यही टी सर्टमा भिडियो बनाउँछ भन्ने कुरो नहोला। यी हामी चाहिँ यता छौँ। आज दाइको आज तेल झार्ने कार्यक्रम भइरहेछ यहाँ, काम भकाभक कामदारले काम गरिरहेछ। दाइ यता पुरा पैसा बोकेको ठुलो बेग पैसाको, यहाँ पैसा तेल झारेर बेच्ने पैसा हाल्नको लागि यहाँ राख्नु भएको छ होइन। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो पम्प ओइलको जुन तेलको राखेर यसरी गाडीमा लोड गर्दैछन्, उहाँ पर पनि काटेर झार्ने त यसले गर्दैन होइन,
यसको काम
गर्दैन यसले लोड।
काटेर झार्ने भित्र छन्, काट्दैछ।
उफ परतिर छ, काट्दै
ल है, एउटा म उचालेर हेर्छु कतिको सकिँदो रहेछ। ल त दाइ,
खुट्टामा हान्नु होला है फेरि,
यत्रो टाढा बसेर कहाँ हुन्छ, सिधा राख्नु न मोबाइल पनि,
खुट्टामा हान्नु होला फेरि
सिधा छ नि, एकदम सिधा तपाईँको।
अलि नजिक आउनु। ल गाइस, यो कम्तीमा कति कतातिर उन्ने हो दाइ यसलाई?
ल
यहाँ बिचमा उन्ने हो,
जहाँ हाने पनि भयो।
बिचमा हो, तर चिप्लेर खुट्टातिर जाला नि तपाईँको।
त्यसका बाजेको टाढो सक्न नि पर नि।
यसरी उचाल्नुपर्छ। यहाँ हेर्नुहोस् के, अब यहाँ हुनु त यो त काम गाह्रो छ, यही काम गरेको पहिला यसरी हान्ने, यसरी उचाल्ने।
ल ओए
अलिक ठुलो होइन, तपाईँले अलिक सानो उचाल्नुहोस्।
होइन कि ठुलो उचाल्न सकिन्छ सकिँदैन, मेरो त्यो त 50 किलोभन्दा बढी छ होला त यहाँ, छैन?
सकिँदैन पहिला त छैन नि।
उठाउनु नसक्ने, उठाउनु नसक्ने नि हाम्रो स्यान्जाकी कान्छाले।
ल एउटा त हाले,
एउटा उठाउनु भयो। ल अर्को पनि कतातिर हान्ने हुन् कि भनेर डर लाग्छ।
म चाहिँ भागेँ है। ए ठुलो छ त्यो।
गानै फुत्किन्छ त्यस। यस्तो काम गर्न त म त मरे नि सक्दिनँ गाइज।
ल
यहाँ हेर्नु त, मैले पहिला यही त काम गर्थेँ लोड गर्नुलाई।
पहिला सुरुमा त है।
यहाँ हेर्नु, यति सजिलो छ सिकेपछि त। यति सजिलो छ के,
ल
सबै तपाईँले हान्ने।
पहिला त डह्रो दुःख गर्नुभयो होला दाइ है,
यस्तो त काम गरेको मैले
यहाँ आएर सुरुमा केही नलिकन आउँदा यही काम गरेको।
सर।
होसियार।
पहिला उहाँ चाहिँ, यहाँ त गरेको छैन। यहाँ कहिलेकाहीँ यसलाई
कति सजिलैसँग उचाल्छ यार है।
सघाउँछु, अहिले त सास बढिहाल्छ कि। 6 वर्ष भयो यो काम नगरेको।
यस्तो चाहिँ मान्छेले लान्छ है,
अहिले हेर्नु न, अहिले त्यति त अहिले कति हो र, थोरै त हो नि, सास बढिसक्यो।
है यो पनि यो झरेको पनि टिपेर लान्छन् नि मान्छेले होइन?
लान्छ नि। यो सिलो खोज्ने आउँछ नि, सिलो खोज्छ भन्छ क्या,
लान्छ त्यसको बुढी आएको होला,
कसको बुढी?
त्यो साथीको बुढी आएको होला, उसले अहिले बेलुका टिपेर।
उनीहरू लान्छ।
यो टिपेर लगाउने किलोको कति पर्छ? त्यति पैसा
अस्ति त यसको भन्दा भाउ यसको बढी थियो, 4000सम्म पुगेको थियो 1 किलो।
है। यो झरेको है, तेल बन्ने यसैबाट हो।
यही टिपेर बस्नु पर्ला हो।
अब अहिले त यसको भाउ र यसको भाउ एउटै छ भनेर भन्छ।
तर यो टिप्यो फाइदा होला त है।
यसको फाइदा छ नि।
पहिला फाइदा थियो।
10 किलो टिप्यो भने त 2 रुपियाँले पनि तपाईँको 20,000 भयो।
10 किलो त त्यो एउटा सानोकै 10 किलोभन्दा बढी छ, यो टिप्नु फाइदा छ नि।
यो टिप्ने फाइदा छ यो है।
यो फाइदा त यो त
अनुमानित कति छ होला त यहाँ अहिले?
यहाँ अहिले यो एक गाडीको कोही कोही बेला त 3000 किलो बोक्छ यसले, 3000 किलो बोक्छ।
3000 किलो बोक्छ
अहिले लाँदैन होला, यो भित्र छ। ऊ हेर्नु न, बाटो पानी परेर अलिक भाँसिन्छ क्या।
है।
लग्यो भने 2000 2500 किलो लान्छ।
कत्रो ठुलो ठुलो हुन्छ। त्यो झरेको टिपेको
अँ त्यो यो पाकेर झरेको टिपेको हो त्यो,
फाइदा रहेछ त झन् टिप्नेलाई होइन।
टिप्नलाई फाइदा।
ल है मेरो बुढी, मेरो प्यारी, तिमी पनि यतै आएर यो तेलको उस टिपेर बेच अब।
बोरोन्डोलान भन्छ यहाँनिर।
अँ बोरन्डोला नरे
ए हुँदैन यो दाइले चिउडा हान्छ फेरि।
कहाँको हान्नु चिउरा?
दाइले त गरे जस्तै गरे त यार। ल यहाँ
सानो सानो त हानिहाल्छु म।
Ini tinggal di sini lama 20 tahun aja dia nggak pernah kerja, tengok lagi.
ठुलो है,
ल है गोर्खालीको छोरो हौ, गर्छ
ठुलो हुन्छ कि हुँदैन यो?
यसलाई हालेर देखाउँदा यसले
झराल्नु होला त्यो।
ओइ
मार्छ अब, यसले हान है, यसले कतातिर हान्छ।
कहाँ सक्ने हो र यसलाई? नगरेको मान्छेले।
त्यस्तो त यस्तो यहाँ हेर्नु क्या, मैले गरेको हेर्नु।
ल
यसलाई त मैले पनि यसो गरेर उठाएँ भने मैले नि सक्दिनँ नि।
अँ
यसलाई त यसरी उठाउने हो यी तिग्राबाट। के
ओ के त होला हान्ने
यो कति किलोको होला कि, कति किलोको होला, यत्रो ठुलो छ यो।
है
मेरो लागि त पहिला त यो त केही थिएन, अब अहिले त सास बढिहाल्छ।
सानो।
6 वर्ष भयो यो नउठाएको। यसलाई त खुट्टाबाट यहाँबाट उठाउने हो।
ओ
छोडिदिनु छोडिदिनु, काम गर्ने मान्छेले गर्छ नि हौ।
फेरि देखाइदिएको के हेर्छ नि भिडियोमा
कहाँ त्यसलाई पैसा दिने, त्यसलाई पैसा दिने, तपाईँले चाहिँ गर्ने त भएन नि कुरो त।
होइन, सहयोग त सबैलाई गरौँ, सधैँ गर्छु मैले, सधैँ सहयोग गर्छु।
हो है,
उसलाई नै पैसा दिन्छु, तर मनमा लाग्छ कि आफूले उसलाई यहाँ हेरिराख्नुभन्दा त अब बसेर उस हेरिराख्नुभन्दा गरिदिएको राम्रो हुन्छ भनेर
सघाउनु ठिक
जाऊँ न भित्र काटेकोतिर।
सधैँ। ऊ पर छ, पर जानुपर्छ।
ल जाऊँ।
यसले काटेर झार्छ क्या त्यो
यहाँ त्यो छ त, झारिसक्यो यहाँको।
झारिसक्यो।
यो त रुख पनि अग्लो अग्लो छ त यार।
भेटिहाल्छ।
यो कहाँ अर्को छ, यो अर्कै छैन नि।
सबै यिनीहरू काम गर्ने कुरा पुरै जुस खाँदैछन् यता बसेरै।
यसले चाहिँ काट्ने
उता जाउँ न,
कता छ यहाँबाट?
उतै भित्रतिर जाउँ।
भिसलालु
यो
Katanya kan bilang udah siap pasar kan?
kocok. Bosan. Bang Surya nggak masuk berarti?
दाइ, यिनीहरूले कति लान्छ दिनको काम गरेको?
दिनको यिनीहरूको 2,50,000 यहाँको हुन्छ।
एक दिनको 2,50,000 एकजनालाई भनेको नेपालको 2500 ठिकै हो गाइस, तर भारी त भारी काम हो, गाह्रो हुन्छ।
अँ यहाँको चाहिँ भारी गाह्रो हुन्छ।
गाह्रो काम हो नि यो त। त्यो उचाल्दै थाहा भयो नि तपाईँलाई, त्यस्तो उधेर माथि झार्छौँ कि
Lapar त्यसरी काटेर झार्छ। यहाँ पाकेकै छैन, भित्र जानु अल्छी पो लाग्यो। यता परतिरतिर अहिले गरौँ न, पाकेकै रहेन रहेछ, भित्र जानु गाह्रो लाग्यो।
पाकेकै छैन। जाम न जाम न, झार्ने होइन अलिकति।
यो लगेर
कसरी झार्ने त न त नलगी एउटालाई हिँड्न लगाउनु न,
यहाँ बोक्छु के म बोक्छु बाजु,
कहाँ यो मान्छेले बोक्छ, अहिले हानिदिन्छ यो।
कहाँ हान्दिनँ म यस्तो बोक्न गाह्रो छ।
उसलाई एकजनालाई हिँड भन्नु, जुस खाँदैछन् के अरे,
उडे
Udah panen.
सकियो यहाँ त छैन पाकेको,
Yang sebelah sana udah panen juga. Empat pasar berarti 1, 2, 3, 4. Empat pasar.
Yang udah.
Cari apa? Cari mau buat video pakai egrek.
Oh, yang pasar kelimanya lah.
Dari sini ke pasar kelima.
छैन अरे त्यहाँ,
छैन काटिसकेको छ अरे।
पर पाएछ अरे।
उता उता जाउँ क्या, पल्लो ठाउँमा।
नआउनु है तपाईँ।
म आउँछु नि, म यहीँ छोड्ने त मलाई
ल गाइस, हामी पम ओइल झार्नको लागि जाँदैछौँ। कसरी झार्ने छ देखाउँदैछु है, तपाईँहरू हेर्नुहोस्। त्यहाँ पाकेछ,
यहाँ सानो छ,
त्यहाँ बनाऊ है।
घुस्दैन त, गाह्रो हुँदो रहेछ यार झार्न त यार।
यो सानो छ क्या, गाह्रो छ
पाकेको हो त हे, म माथि झार्नु होला है।
होइन। पाकेको छ कि छैन भनेर अलिकति काटेको।
तिनीहरूलाई पो ल्याए हुन्थ्यो बोस मान्छे। के काटेको तपाईँले? यो पातलाई काटेको?
पात।
त्यसको हाँगा भनौँ न।
गाह्रो पो हुँदो रहेछ यार। ल
गाह्रो छ कि, गाह्रो छ नि हौ यो काम।
चिप्लो नजानेलाई झरै गाह्रो।
तपाईँ उता नजानु है।
झर्छ।
बिस्तारै बिस्तारै काट्नु न। पाकेको रहेछ त्यो त है।
पाकेको छैन यस्तो छ।
पाकेको छैन।
ओ पाकेको छ, रातै भएको रहेछ। त्यहाँदेखि त्यो हर्खै देखेँ, पहिले कहाँ देखेर आँखै नपुगे।
ओ पाकेको रहेछ डल्लो त्यत्रो।
यता आउँछ त्यो।
कहाँ छ त्यसको फेद? लास्टै गाह्रो हुने।
यसरी काम गर्नु पर्थ्यो क्या पहिला।
दाजुले नगरेको काम होइन रहेछ त्यस्तो उठाउने के। अझै अड्किरहेको छ है। यो जाँदैछ।
भयो गए,
भयो ल छोडिदिनु। भयो भयो, उनीहरू आइरहेछन् त, झार्छन् उनीहरूले।
अझै काटौँ न, झार्दै गर्छ तिनीहरूले।
यसले पात झार्ने हो अनि अर्कोले तान्ने काट्ने
होइन, यसैले काट्नु
हो। कमिला किराहरू हुँदो रहेछ लास्टै है।
सबै हुन्छ यहाँनिर।
मेरो टाउको माथि फालिदिनु होला है फेरि।
है बुढा त
म त यता आउँछु कि जस्तो लाग्यो यार।
कहाँ आउँछ, आउँदैन। अझै
मलाई एउटा काट्न लाउनु न मलाई दाजु,
कहाँ काट्छ यो मान्छेले न,
टेस्ट गरौँ न एकचोटि चाहिँ।
कस्तो सानो सानो भए पो काट्न दिने। यो त हान्छ अहिले फेरि टाउको। कहाँ त्यहाँबाट हुन्छ, तपाईँलाई थाहै छैन त्यो।
हो काम चाहिँ दाइले गरेकै हो यार जमानामा। यस्तो काम त जिन्दगीमा सकिँदैन यार हामीले त। भाग्नु है भाग्नु, झर्छ यसलाई त्यता। दाइ त्यता नभन्नु है।
आइपुग्दैन, यस्तो मजाले पाकेको छ,
हेर्नु त, त्यो नझारी पनि झार्न सकिन्छ क्या।
पातै नकाटी झार्न सकिन्छ है।
ल यो अब तिनवटामा कति किलो छ होला दाइ?
70 किलो 70 लागि
70 किलो है।
Ada lagi.
यहाँ हेर्नु त, एउटा रुखमा तिनवटा झार्दा सक्सेस त नि।
ल गाइस कस्तो लाग्यो तपाईँहरूलाई? यो पाकेको हो, यो यतापट्टिको।
यता पाकेको छैन, यता पाकेको छ।
यिनीहरूले पनि सिकेको होला नि यो होइन सुरुमा त।
ए यहाँ देखाउनु न यसलाई।
यसले हेर्नु गर्छ देखिन्छ।
रोक है मेरो टाउकोमा नकाट।
हेर्नु त, पातै नझारी यिनीहरूले पछाडिबाट काटिदिन्छ कि। हो
ओइ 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 फ्याँकिदिनु भयो। चारवटा रहेछ है
एउटामा
सबै पाकेर।
यो पनि पाकेको छ, यो मात्र नि क्या।
होइन
यहाँ त ठुलो झाडीमा छ्या दाइ यार, के हो यस्तो कालो पानीले धोएको यार? पानी पनि कालै छ त हो।
होइन हौ भाइ, यो त तपाईँले देख्नु भएको मात्रै कालो हो कि, यो त दबाई हो दबाई। यहाँको त नुहाउने, लुगा धुने, मुख धुने सबै यही पानी,
Terabas kemari.
यही पानी, यो पानी किन कालो भएको त नि अनि?
यही पानी। यो पानी चाहिँ यस्तो छ क्या, हाम्रो नेपालमा चाहिँ अब माटै माटो हुन्छ।
अँ
त्यो हेर्नुहोस् त, त्यो कालो त्यो चाहिँ पातै पात थियो क्या पहिला यहाँ ठुल्ठुलो जङ्गल हुँदा।
जरा जरा
अनि त्यहाँ पानी पर्दाखेरि त्यसले त्यो कालो बगाएर ल्याएको हो कि, त्यो भएर कालो भएको पानी।
जता पनि यो एरियामा पानी कालै हो, यस्तै कालो।
कालै छ अहिले, यस्तै कालो जता पनि।
यो पानीले नुहायो भने त राम्रो राम्रो केटीहरू त झन् काला भन्छन् होला नि त। अनि यहाँको
कहाँ झन् सेतो भएर आउँछ। अब यो पानी त यो सबै पखालिएर आएको छ नि त, गुसु सबै पखालिएर आएको छ, दबाई हुन्छ ल।
गाई तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पानी धेरै कालो छ। अलिकति हातमा ल्याउनु त दाइ।
यहाँ धेरै कालो छैन, सेतै रहेछ।
ल हेर्नुहोस् है, कालै छ क्या पानी। निकाल्नु त, निकाल्नु त, अझै तलबाट निकाल्नु न। ल हेर्नुहोस् है, मुते जस्तो छ। यही पानीले नुहाउने, यही पानीले कपडा धुने, भाँडासाँडा यही पानीले खाने पनि यही पानी त खान्नन् नि,
यसलाई चाहिँ छानेर खान्छ क्या यहाँ, फिल्टर लगाएर खान्छ।
फिल्टर गरेर पनि खान्छ, नत्र भने बाहिर उता पाहाडतिरबाट आएको पानी खान्छ होइन।
मैले चाहिँ प्रायः जस्तो त्यो अलिक पहाडबाट भन्छ, यहाँ पनि छ त्यो अघि मैले भनिनँ छोरीको घर, त्यसको यतापट्टि छ, तर मिठो हुँदैन क्या, बाक्लो लाग्छ क्या त्यो पानी। उताबाट बाहिरबाट ल्याएको चाहिँ पातुलो लाग्छ, उता गाउँतिरको जस्तो त छैन, गाउँतिरको भन्दा आधाको छ क्या,
यता मुलुरू हुँदैन,
अहिलेसम्म देखेको छैन।
हुन्छ डाँडा काँडा भयो पो, सबै यो तेल घारी मात्रै छ यहाँ।
डाँडा काँडा त छ, तर म डाँडा काँडा
Sini, sini, sini.
यस्तो कालो पानीले
Rokok apa, Bang?
त्यही भएर होला गाइज म पनि यहाँ आएर नुहाउँदाखेरि कालो भएकै कालो पानीले नुहाएर।
भन्छ नि भाइ नेपालमा
Abang?
Enggak ngerokok ya.
किन दाँत मात्रै सेतो भएको कालो, पानी नै कालो छ त, घाम यस्तो छ, तपाईँले देख्नु भएको छ?
Nggak rokok? दाजुको रोको परेछ।
हाम्रो उतातिर त हुँदैन यस्तो कालो पानी,
तपाईँकोतिर त्यहाँ हेर्नु न मेरो ससुराकोमा कति सेतो पानी छ, त्यो पानी त तताएर डाइरेक्ट खाँदा हुन्छ। यहाँ त अब किनेर खानुपर्छ पानी त, सबै किनेर खाने।
सबै किनेर खाने
एउटा नकिनेको नुहाउने पानी यो कालो, लुगा धुने पानी यो कालो, भाँडा धुने पानी यो कालो।
धुने भइछ,
नुहाउँदा पनि गनाउने कि फुस्सा।
गनाउँदैन यो त।
पहिला त त्यस्तै लाग्थ्यो, अब अहिले त 11 वर्ष भयो यो कालो पानीमा नुहाएको, दाँत मात्रै सेतो रह्यो क्या।
बानी पर्छ, बानी पर्यो।
पहिला त तपाईँ उता बस्नुहुन्थ्यो कि रे होइन, यहाँ आएपछि त्यो कालो पानीले। यो ठाउँमा आएको 11 वर्ष भयो तपाईँको।
कालो पानी 11 वर्ष। अनि भन्छ जेठा दाइले, कान्छी दिदीले फोन गरेर कालो पाख्रिन भन्छ के मलाई।
तपाईँलाई
अनि मैले भन्छु, अब उनीहरूले बुझ्दैन, उनीहरूलाई कहाँ थाहा छ र यो कालो पानी नै कालो छ यहाँनिर भन्ने त थाहा छैन।
अब भिडियो देख्नुभयो भने थाहा हुन्छ। ल गाइज भिडियो सेयर गरौँ है।
अब थाहा हुन्छ।
अब हामी जान्छौँ बेच्नलाई होइन।
हजुर, यहाँ लोड गर्दैछ, गाडी लोड गर्दैछ
हो उहाँ लोड गर्दैछ गाडी।
अघिको ठाउँ लाने हो
अघिकै ठाउँमा लाने।
मेरो गाना गयो क्या यार, चसक्क गर्दैछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको बाटो चाहिँ पिच छैन है यतातिर। यो बजारदेखि कति किलोमिटरभित्र छ दाइ?
बजारदेखि 5 किलो छ।
बजारदेखि 5 किलोमिटरभित्र छ गाइस। यो सबै जता गए पनि तेलको रुखहरू मात्रै छ। तेलको रुख भित्रभित्र यी यस्तो घर हुन्छ यी सबै। ल हेर्नुहोस् तेलको रुख मात्रै। जस यहाँ बाटो यस्तो भए पनि पैसा चाहिँ छ कि होइन?
हजुर, यही ठाउँमा आएर कमाएको सबै पैसा चाहिँ हुन्छ। बाटो चाहिँ नराम्रो छ, धुलो उड्छ, तर यही ठाउँमा रातो रातो पैसा चाहिँ झर्छ क्या।
हजुर
त्यही भएर अनि यो ठाउँमा बसेको
यस्तो दामी हान्छ नि भिडियोलाई हेर्नुहोस् त।
छर्लङ्गै हान्छ नि त हौ।
यसको त भिडियो त क्वालिटीको हुन्छ क्या।
गाडीसँग।
कति किलो छ?
4040 किलो,
4000 किलो,
4040 किलो।
4000।
4040 किलो।
अझै 3 गाडी जति छ वहाँनिर।
है। यो चाहिँ के हो? यो रिजेको माल हो?
यो रिजेक्ट भएर उहाँबाट फर्केर आएको हो। अब यसलाई छोडाएर, यसलाई चाहिँ छोडाएर यसरी यो छोडिराखेको छ नि, अनि छोडाएर मात्रै बेच्न लाने उहाँनिर।
छोडाएर राम्रो राम्रो मात्रै।
राम्रो राम्रो मात्रै। यो चाहिँ कलिलो काटेर हो क्या, पाकेकै छैन। पैसाको खाँचोले हो कि धेरै चोरी भएर हो कि यो काँचो काँचै काटेको छ क्या।
यहाँनिर त कुनै ठाउँमा चोरी हुन्छ, त्यही भएर पनि
कत्रो कत्रो छ तेल। यसले कता खनाउनु लाग्छ, म माथि खनाइदिएला फेरि। हामी चाहिँ यहाँ आएका छौँ। यहाँ चाहिँ हाम्रो बोस हुनुहुन्छ है। हामी पनि ल भाइ हेर्न जाउँ भनेर आएको। यहाँ दाइले आफ्नो तेलहरू काटेर लिएर आउनुभएको। यहाँ जोख्दैछौँ होइन, जोखेर यहाँ लिएर राखेको। अब बाँकीहरू पनि आउँदैछ। आज तेल निकालेको छ।
आउँदैछ।
अघि नै तपाईँले अघि नै तपाईँले देख्नुभयो।
अझै 3 गाडी जति छ। एक गाडी आइसक्यो।
त्यही तपाईँ गाडीको हो।
म त्यहाँ जोखेको हेर्नु
आयो जोख्नु जोखेको हेर्नु पर्यो।
यही हो काम गर्ने दाइले, काम गरेर काट्ने अर्कै थिए, तपाईँले अघि नै देख्नुभयो। यस बुढाले गरिदिनु भएको। कति किलो छ?
4040 किलो,
4000 किलो,
4040 किलो।
4000
4040 किलो।
अझै 3 गाडी जति छ वहाँनिर।
है। यो चाहिँ के हो? यो रिजेको माल हो?
यो रिजेक्ट भएर उहाँबाट फर्केर आएको हो। अब यसलाई छोडाएर, यसलाई चाहिँ छोडाएर यसरी यो छोडिराखेको छ नि, अनि छोडाएर मात्रै बेच्न लाने उहाँनिर।
छोडाएर राम्रो राम्रो मात्रै।
राम्रो राम्रो मात्रै। यो चाहिँ कलिलो काटेर हो क्या, पाकेकै छैन। पैसाको खाँचोले हो कि धेरै चोरी भएर हो कि यो काँचो काँचै काटेको छ क्या। यहाँनिर त कुनै ठाउँमा चोरी हुन्छ, त्यही भएर पनि।
कत्रो कत्रो छ तेल। यसले कता खनाउनु लाग्छ, म माथि खनाइदिएला फेरि।
यो एउटा चाहिँ 35 किलोभन्दा माथिको छ।
त्यो
35 किलोभन्दा माथिको छ। यो एक दाना बराबर
एकैचोटिमा च्याप च्याप यत्रो मोटो मोटो हुन्छ है। झार्दैछ बिचरा यसले। यसरी झार्दाखेरि त्यो तेलहरू पिचकाच दिँदैन।
दिँदैन कहाँ। यो त अहिले त त्यो उ नै गरेको छैन। यो त यहाँबाट लाने, उहाँ त्यो पब्लिक भन्छ त्यहाँ लगेर उसिनेर छोडाउने, छोडाएर अनि यो चाहिँ बाहिरै फालिदिन्छ। अनि यो गेडा चाहिँ अनि त्यसलाई चाहिँ बोक्र्याएर अनि निचोर्दा मात्रै तेल आउँछ।
यो कति ठुलो छ यो
यो 40 किलो भन्दा माथिको छ,
यो है
माथि छ।
40-45। Ada 45 kilo gitu lah ya.
45 kilo ada lah.
45 kilo
45 kilo.
यहाँबाट बल्ल कम्पनीमा जाने हो यो तेलहरू।
यहाँबाट त्यो कम्पनीमा
कम्पनीमा लगेर उसिनेर
भोलि बिहान मात्रै पुग्छ यो। यहाँबाट अहिले लग्यो 4040,
अघि नै कति 4000 किलो थियो होइन? 4000 किलोको दाम कति पर्न गयो त?
4000 किलोको दाम चाहिँ यहाँ अहिले घटेको छ अहिले दाम फेरि। पहिला त 3000 किलो थियो,
अहिले 2000 2100 किलो।
2150 दाम छ अहिले।
खै त तेल बेचेको पैसा यति म लिएर जान्छु हो।
Pun ada juga ya
खै यति मात्रै हो र?
त्यति मात्रै हो।
कति लाग्छ यहाँ?
अन्त 1 2 3 4 कतिवटा छ हेर्नु त।
त्यहाँ हेर्नु न कति लाग्छ, 44,52,000 छ।
44 लाख छ इन्डोनेसियाको।
44,52,000।
कति नयाँ नयाँ नोट रहेछ, राता राता नोट।
2 0 7